आज भाइ बहिनीहरू यो युनिट 1 अन्तर्गतको रियल नम्बर सिस्टम अन्तर्गत हामीसँग इनइक्वालिटिजको बारेमा हामी केही छलफलहरू गर्नेछौँ हैन। अब इनइक्वालिटिज भनेको चाहिँ कस्तो भने यस्तो खालको साइन भएको क्या, यस्तो साइन भयो भने हैन, अनि यस्तो प्रकारको साइन भयो भने चाहिँ यसलाई हामीले इनइक्वालिटिज भन्छौँ। यस्तो खालको साइन भयो भने चाहिँ इनइक्वालिटिज भयो, अनि यस्तो खालको साइन भयो भने यो चाहिँ इक्वालिटी भयो, बराबर साइन भयो नि त, यो बराबर साइन भयो हैन। यो र अब यो चाहिँ इनइक्वालिटिज भयो है। अब यसलाई हामीले भन्दा कस्तो नि, पहिला चाहिँ यता यता पढ्नु पर्यो हैन, जस्तो पहिला चाहिँ यता साइडकोलाई पढ्नु पर्यो हैन। यसलाई हामीले पढ्दाखेरि के भन्छौँ त, लेस देन भनेर पढ्नु पर्यो हैन। यसलाई चाहिँ यताकोले पहिला पढ्छौँ हामीले हैन। यसलाई यस्तो भयो भने चाहिँ equal or less than, less than or equal to पनि भनिन्छ हैन। जस्तो यसलाई हामीले less than or equal to, or equal to, तर एकसाथ दुईटा चाहिँ नहुन पनि सक्छ हैन। अब त्यस्तै यता हामीले यस्तो भयो भने चाहिँ यसलाई हामीले ग्रेटर, यसलाई पहिला पढ्नुपर्छ है। अब यो चाहिँ कुनै दुईटालाई तुलना गर्नु पर्यो भने चाहिँ ग्रेटर देन, अनि यसपछि यसलाई चाहिँ यस्तो भयो भने चाहिँ हैन ग्रेटर अर इक्वल टु भनेर चाहिँ यसलाई हामी चाहिँ यसरी पढ्छौँ हैन, greater than or equal to भनेपछि यो यस्तो साइनले चाहिँ इक्वल टु भन्ने कुराहरू देखाउँछ क्या। त्यस कारणले यसलाई हामीले पढ्दाखेरि चाहिँ यसलाई हामी लेस देन, पहिला यो जुन चुचो छ त्यो त लेस देन हैन, यसलाई लेस देन भन्नु पर्यो, यसलाई less than or equal to भन्नु पर्यो, ग्रेटर देन भन्नु पर्यो, ग्रेटर अर इक्वल टु भन्नु पर्यो है। अब यो पनि हाम्रो इक्वालिटी जस्तै हो। जस्तै हामीले पहिला के सल्भ गर्थ्यौँ भन्दाखेरि, जस्तै हामीले पहिला सुरुमा स्कुलतिर के गर्थ्यौँ, जस्तै भनौँ न एकछिन 2x + 1 equal to 5 भयो भने हैन, यसलाई हामीले के गर्थ्यौँ 2x भनेको अनि 5 माइनस 1 गर्थ्यौँ, अनि 2x भनेको 4 हैन, जो अनि x equal to 4/2, यसरी गरेर भेल्यु हामीले फाइन्ड आउट गर्थ्यौँ नि त हैन। यो चाहिँ हाम्रो इक्वल टुमा। अब हाम्रो यो इनइक्वालिटिजमा पनि सेम यस्तै गर्ने, खालि एउटा मात्रै के फरक हुन्छ भने माइनसले डिभाइड वा मल्टिप्लाई गर्दा मात्रै साइन चेन्ज हुन्छ। यो चाहिँ अब यहाँ छोटकरीमा के लेख्यौँ भने हैन, all cases except multiplying हैन, multiplying and dividing by negative number हैन, all cases except multiplying and dividing by negative number are treated as, अब अलिक लामो पनि भयो होला, treated as equal sign भनेको मतलब कस्तो भने नि, हाम्रो यहाँनिर जस्तै यो यस्तो यो जुन छ, हामी जुन यो मैले भने नि, जुन यो सबैको हाम्रो व्यवहार चाहिँ इक्वल साइन जस्तै हो, जोड्ने पनि घटाउने पनि गुणा गर्ने पनि भाग गर्ने पनि पोजिटिभ नम्बरले हैन, तर नेगेटिभ नम्बरले चाहिँ हामीले मल्टिप्लाई गर्नु पर्यो अथवा डिभाइडेड गर्नु पर्यो भने चाहिँ त्यहाँ चाहिँ फरक हुन्छ। यो एउटा सिम्पल एउटा इक्जाम्पलबाट हामी जाउँ है त। जस्तै हामीसँग 2x + 1 हैन, लेस अर ल लेस मात्रै गरौँ न, जस्तो 5 नै छ भने पनि यो पनि हाम्रो इक्वल साइन जस्तै हो, इक्वल साइन जस्तै व्यवहार गर्छौँ यसलाई है। अब यसलाई यसरी यसलाई हामीले -1 बोथ साइडमा यसलाई घटाउँदा पनि हुन्छ, अथवा यसलाई यसरी 5 माइनस 1 गर्यो, सेम इक्वल साइन जस्तै 2x यसलाई यसरी गर्यो हैन। त्यसपछि यसलाई x 4/2 गरेर x is यसरी हुन्छ। यो सेम यो चाहिँ हाम्रो पोजिटिभली डिभाइड गर्दा चाहिँ यस्तै हुन्छ क्या, इक्वल साइन जस्तै हो। 2x + 1 less 5, 2x less 5 minus 1, 2x अनि यहाँ less than 4, x less than अनि 4/2 गरेर यो सबै उस्तै हुन्छ, सेम हुन्छ है। तर हाम्रो अब यहाँ के चाहिँ फरक पर्छ भने नि, जस्तै उदाहरणको लागि फेरि यहाँ म अर्को यहाँ दिन्छु है त। एकदम त्यस्तो गाह्रो हुँदैन।
अब हाम्रो यहाँनिर पहिला नम्बर लाइन हेरौँ है त। नम्बर लाइन हेर्दाखेरि 0, अब यता जाँदाखेरि +1 अनि यो +2 अनि यो +3 हुन्छ है। यता आउँदा के हुन्छ -1 अनि यो -2 अनि यो -3 यसरी हुन्छ है। अब हाम्रो यो चाहिँ कस्तो हुन्छ भने -3 भन्दा -2 ठुलो, -2 भन्दा -1 ठुलो, -1 भन्दा 0 ठुलो, 0 भन्दा 1 ठुलो, 1 भन्दा 2 ठुलो, 2 भन्दा 3 ठुलो हुन्छ क्या। यो प्लसको साइन चाहिँ जसको ठुलो छ त्यही ठुलो हुन्छ, माइनसको चाहिँ जसको साइन चाहिँ ठुलो छ त्यो चाहिँ सानो चाहिँ सानो चाहिँ ठुलो हुन्छ। जस्तै उदाहरणको लागि म एउटा फेरि एक्जाम्पल हेरौँ है त। जस्तै 3बाट 2लाई घटायो भने 3 - 2 बराबर 1 भयो क्या। त्यस कारणले यो भन्दा यो 3 चाहिँ ठुलो छ, 3। अब हामीले यहाँ पनि यसो गरौँ भने कस्तो हुन्छ नि, -2बाट -3 घटायो भने यस्तो हुन्छ -2 माइनस माइनस +3 बराबर 1 आयो क्या। भनेपछि यो त पोजिटिभ भयो। यो यसको डिफरेन्स पोजिटिभ हुनुको अर्थ के भयो, -3 भन्दा -2 चाहिँ ठुलो छ। अब यहाँ कुरो चाहिँ के बुझौँ भने नि, यो प्लस जस्तै यहाँ हेरौँ है त, जस्तै हाम्रो 2 is less than 3 छ है, 3 भन्दा 2 सानो छ। अब यसलाई हामीले माइनसले मल्टिप्लाई गरौँ भने नि, यसलाई हामीले माइनसले मल्टिप्लाई गऱ्यौँ भने अब यहाँ हेरौँ है त, यो -2 हुन्छ, यो चाहिँ -3 हुन्छ। अब यो चाहिँ हाम्रो के हुन्छ नि, यो अघि मैले भने नि -3 भन्दा -2 चाहिँ ठुलो हुन्छ। त्यही कारणले यो त अब साइन त उल्टो भयो हैन। त्यस कारणले यसलाई हामीले माइनसले गुणा गर्नु बित्तिकै यो साइनलाई चाहिँ चेन्ज गर्नुपर्छ क्या, यसरी फेर्नुपर्छ। माइनसले गुणा गर्नु बित्तिकै साइनलाई फेर्नुपर्छ। त्यस्तै हामीसँग अहिले चाहिँ यो चाहिँ ट्रु छ, दुईटै पोजिटिभ छ नि त, अहिले चाहिँ यो चाहिँ हामीसँग चाहिँ ट्रु छ। अब जब यसलाई हामीले -1ले डिभाइड गर्छौँ नि, -1ले डिभाइड गर्नु बित्तिकै यो त के हुन्छ -2 हुन्छ, यो त -3 हुन्छ। अब हाम्रो रुल अनुसार त -3 भन्दा -2 चाहिँ ठुलो हुन्छ, तर यहाँ चाहिँ पोजिटिभ छ, पोजिटिभमा चाहिँ ठुलो ठुलै हुन्छ, सानो सानै हुन्छ। तर जब यसलाई माइनसले भाग गर्छौँ नि, अब यो -2 चाहिँ ठुलो बन्न जान्छ क्या, यसरी बन्न जान्छ। त्यस कारण यो कुरा चाहिँ के बुझौँ भने नेगेटिभ नम्बरले मल्टिप्लाई गरे पनि डिभाइड गरे पनि यसको इनइक्वालिटी साइन चाहिँ उल्टाउनु पर्छ क्या, चेन्ज गर्नुपर्छ। जस्तै हाम्रो यहाँनिर सानो चाहिँ ठुलो, ठुलो चाहिँ सानो बन्न जाने हुनाले यो दुईटा केस बाहेक अरू सबैमा इक्वालिटी जस्तै हो। खालि हामीले कुरा चाहिँ के बुझ्नुपर्छ भने यो माइनसले चाहिँ मल्टिप्लाई गर्दा अथवा माइनसले भाग गर्दा चाहिँ इक्वालिटी साइन चाहिँ चेन्ज गर्नुपर्छ क्या। माइनसले गुणा गरे पनि माइनसले भाग गरे पनि यसको चिन्ह चाहिँ फेरिन्छ हैन। यो लेस छ भने यो ग्रेटर बन्छ, ग्रेटर छ भने चाहिँ यो के हुन्छ लेस बन्छ। यति हो क्या हैन, यति हो हैन। अब जस्तो यहाँनिर यस्तो चाहिँ लेस छ भने ग्रेटर बन्यो, ग्रेटर छ भने चाहिँ लेस बन्यो, यस्ता यो साइन चाहिँ चेन्ज गर्नुपर्छ क्या। बाँकी चाहिँ सबै हाम्रो इक्वालिटी जस्तै हो। त्यस कारणले यो इनइक्वालिटीमा खालि एउटै यसमा प्रोपर्टी चाहिँ के याद गर्नुपर्छ भने नेगेटिभले गुणा गर्यो भने अथवा भाग गर्यो भने चाहिँ हाम्रो त्यसको चिन्ह चाहिँ फेर्नुपर्छ हैन। सानो ठुलो बन्छ, ठुलो चाहिँ सानो बन्छ। बस यति चाहिँ जान्यो भने हाम्रो इनइक्वालिटीमा समस्या चाहिँ हुँदैन है। इक्वल टु ए है, यहाँनिर अरू पनि हुनसक्छ हैन, यसमा अरू पनि हुनसक्छ। यसलाई चाहिँ हामीले मोडुलस भन्छौँ। यस खालको साइनको नाम चाहिँ हामीले के भयो त मोडुलस भन्छौँ क्या यसलाई। मोडुलस भनेको नन नेगेटिभ। यसले चाहिँ जस्तो यो मोडुलसभित्र जस्तो -2 छ भने मोडुलस छ भने यसले भेल्यु चाहिँ +2 दिन्छ क्या। मोडुलसले चाहिँ उता नेगेटिभलाई चाहिँ पोजिटिभ पार्ने काम चाहिँ गर्छ है। अब यसको एउटा इम्पोर्टेन्ट थेरम चाहिँ के हुन्छ भने अब यो x is modulus of x is less or equal to a भयो भने यसको एक्सपान्ड गर्दा चाहिँ minus a less or equal to x less or equal to plus a। अब हामीले यो एउटा इम्पोर्टेन्ट उता थेरम हुन्छ क्या, हामीले यस्तो फर्ममा भयो भने यस्तो लेख्न सक्छौँ, यस्तो छ भने यसलाई यस्तो लेख्न सक्छौँ है। अब यो चाहिँ हाम्रो के हुन्छ भने यो चाहिँ विदाउट मोडुलस साइन भन्ने हुन्छ, यो चाहिँ विथ मोडुलस साइन भन्ने हुन्छ क्या। यो दुईटा थ्योरम चाहिँ अब हामीले युज गरेर हिसाबहरू चाहिँ गर्छौँ। हामीले के हुन्छ भने यस्तो फर्ममा छ भने यो फर्ममा लेख्न सक्छौँ होइन, र यस्तो फर्ममा छ भने यो फर्ममा हामी लेख्न सक्छौँ है। अहिले चाहिँ हामी खालि हाम्रो डिस्कस चाहिँ लेस अर इक्वल टु एसँग मात्रै हामी यहाँ त गरेको छौँ है। त्यसो हुनाले modulus of x less or equal to a भयो भने यसको एक्सपान्ड गर्नु पर्यो भने विदाउट मोडुलस लेख्नु पर्यो भने minus a less or equal to x less or equal to a गरेर हामीले जान्नुपर्ने हुन्छ। अब यो मेजर म्याथ जस्तो त्यस्तो भाषाहरू हुँदैन। अब यो हेल्थ साइन्समा चाहिँ जस्तो हाम्रो चाहिँ एउटा एप्लिकेसन हुन्छ है। अब हामीले खालि यति कुरा चाहिँ याद गर्नु पर्यो, यो चाहिँ युजिङ एब्सोल्युट साइन हो, यो चाहिँ विदाउट युजिङ एब्सोल्युट साइन हो। अब यो म बुकमा दिएको एउटा प्रब्लमलाई म यहाँ सल्भ गर्नु खोज्दैछु। जस्तो rewrite without using absolute value sign, rewrite without using absolute value sign. अहिले चाहिँ हामीसँग यो चाहिँ एब्सोल्युट भ्यालुमा छ, यो दुईटा भर्टिकल बारलाई चाहिँ हामीले एब्सोल्युट साइन भन्छौँ। 4x minus 15 less or equal to 1 होइन, भनेपछि modulus of 4x minus 15 is less than or equal to 1 भयो। अब यसलाई हामीले के गर्छौँ त भन्दाखेरि यसलाई हामीले इम्प्लाइज गर्दा पनि हुन्छ होइन। जस्तो अब यसलाई इम्प्लाइज अर होइन, इम्प्लाइज। अब यो कस्तो भन्दाखेरि अघि हामीले जुन पढेको थियो नि, जस्तो modulus of x less or equal to a भयो भने यसको एक्सपान्ड के हुन्छ, minus a less or equal to x less or equal to a. यो चाहिँ हामीले मेमोरी गर्नु पर्यो क्या। यो हुँदा यस्तो लेख्नु पाइन्छ, यो हुँदा यस्तो लेख्नु पाइन्छ। भनेपछि अहिले यो हाम्रो फर्म चाहिँ यो फर्ममा छ, यो फर्ममा छ नि त। अब यसलाई चाहिँ हामीले के गर्नु पर्यो, सुरुमा यो ए को ठाउँमा त 1 छ, यसलाई -1 लेख्नु पर्यो है। अब लेस अर इक्वल टु अब यसलाई 4x minus 15 less or equal to plus 1, किनभने यो त हाम्रो ए छ, यो त हाम्रो यो सबै एक्स हो, त्यस कारणले ए भनेको यो -1 less or equal to 4x minus 15 less or equal to 1। हामीले यस्तो फर्मलाई यस्तो फर्ममा लेख्यौँ। अब हामीले त एक्सको भ्यालु चाहिँ त निकाल्नु पर्ने हुन्छ होइन। यसलाई अब फेरि हामीले इम्प्लाइज गरौँ होइन, यसलाई इम्प्लाइज। अब यो एक्सलाई चाहिँ फ्री पार्नु पर्यो, यो त -15 छ। अब यो -15लाई काट्नको लागि +15 जोड्नु पर्यो, -15ले त काट्नु पर्यो नि त होइन। अब यो -15ले काट्नलाई के गर्नु पर्यो, सबैतिर +15लाई जोड्नु पर्यो है। यसरी सबैतिर +15लाई जोड्नु पर्यो, यसरी +15लाई जोड्यो। अब यो इम्प्लाइज, अब यो घट्दाखेरि 14 less or equal to 4x, यो त काटिहाल्यो, लेस अर इक्वल टु यो 16 भयो है। एक्सलाई फ्री पार्दै जानुपर्छ। अब इम्प्लाइज, अब यो एक्ससँग त 4 छ, अब यो 4ले फेरि डिभाइड गर्नु पर्यो है। यसलाई यिनै 4ले डिभाइड गर्दा पनि हुन्छ यसरी होइन। अनि यसो गर्यो भने यो त अब काटिन्छ नि त होइन, 2ले काट्छ, 7/2 less or equal to x less or equal to, यसलाई डिभाइड गर्दा कति हुन्छ त अब 4 भयो है। अब यो हाम्रो एन्सर चाहिँ यति भयो क्या, हाम्रो एन्सर चाहिँ यति भयो। अब यो चाहिँ हाम्रो विदाउट युजिङ के भयो त एब्सोल्युट साइन भयो है। अब म फेरि अर्को एक्जाम्पल लिएँ, 3 minus 4x less or equal to 7 है, modulus of 3 minus 4x less or equal to 7। अब हाम्रो त्यही हो मेमोरीमा राख्नुपर्ने चाहिँ हाम्रो modulus of x less or equal to a भयो भने यसको x minus a less or equal to x less or equal to plus a, यो हाम्रो काम गर्ने शैली चाहिँ यस्तो हुन्छ होइन। अब यसलाई पनि हामीले इम्प्लाइज सुरुमा -7 less or equal to 3 minus 4x less or equal to 7 भयो है। अब यस पछाडि यसलाई हामीले के गर्नुपर्ने हुन्छ भने नि, अब यो x minus 4x छ, यो 3लाई हामीले के गर्नु पर्यो, हटाउनु पर्यो। यो त प्लस 3 छ नि त, यसलाई माइनस 3 सबैतिर राख्नु पर्यो। यहाँ पनि माइनस 3 होइन, 3 माइनस 4x, यहाँ पनि -3, अनि यहाँ 7, यहाँ पनि -3, सबैतिर -3 राख्यो भने चाहिँ ए -3 भयो हैन। अब इम्प्लाइज यो भनेको चाहिँ -10 लेस अर इक्वल, अब यो 3 र यो 3 त काट्यो नि त, -4x, अनि यो कति हुन्छ त अब 4 मात्रै भयो है। अब फेरि हाम्रो यहाँ के आयो त, अब -4x आयो नि त। अब यसलाई चाहिँ हामीले अघि पनि मैले भनेको थिएँ, अब यसलाई त -4ले डिभाइड गर्नु पर्यो। अघि त हाम्रो प्लस थियो होइन, अघि त हाम्रो यहाँ त प्लस थियो नि त, यहाँ प्लस भएको हुनाले खुत्रुकै डिभाइड गर्दाखेरि साइन चेन्ज गर्नु परेन। अब त यो त माइनस छ, अब यो माइनसले डिभाइड गर्दाखेरि चाहिँ हाम्रो सबै साइन चेन्ज हुन्छ, -4 यसरी, यो पनि होइन, अनि यसमा पनि यो सबै साइनहरू चाहिँ यसरी चेन्ज हुन्छ। जब हामीले माइनसले डिभाइड गर्छौँ नि, यो सबै इनइक्वालिटी साइनहरू चाहिँ चेन्ज हुन्छ। अब माइनसले काट्यो, यो कति हुन्छ, यो यस्तो हुन्छ ग्रेटर, यो अब एक्स मात्रै भयो होइन, यो काटेपछि कति हुन्छ त -1। यो चाहिँ हाम्रो एन्सर भयो क्या। यस प्रकारले यो अब जुनसुकै अवस्था माइनसले भाग गर्दाखेरि चाहिँ साइन चेन्ज गर्नु पर्यो, प्लसले गर्दाखेरि चाहिँ साइन चेन्ज गर्नु चाहिँ पर्दैन। अब यो अहिलेको चाहिँ लेस अर इक्वल टुमा गरेँ। अब यो लेस मात्रै छ भने पनि गर्ने तरिका चाहिँ त्यही है। अब यहाँ जस्तो अहिलेकोमा चाहिँ हाम्रो less or equal to sign थियो, अब यो लेस मात्रै छ इक्वल टु छैन भने पनि गर्ने तरिका चाहिँ त्यही हुन्छ है, सेम हुन्छ नि त। -5 less 2x minus 3 less 5, same हुन्छ है, गर्ने तरिका चाहिँ सेम हुन्छ नि त। अब हामीले यो -3लाई काट्नलाई प्लस गर्नुपर्छ, माइनस छ भने प्लस गर्नु पर्यो, प्लस छ भने माइनस गर्नु पर्यो क्या, त्यसलाई चाहिँ काट्नु पर्यो नि त। जस्तो -3 छ भने +3 गरिदिनु पर्यो, +3 छ भने -3, ताकि त्यसलाई काट्नु पर्यो क्या, अपोजिट। -3 छ नि त, त्यस कारणले हामीले +3 सबैतिर जोडिदिनु पर्यो होइन। यसलाई अब भाषामा लेखे पनि हुन्छ नलेखे पनि हुन्छ होइन। +3 जोडेपछि यो घट्दा -2 होइन, अब यो र यो त काटिहाल्यो, 2x यो 8। अब त यो त x लाई फ्री गर्नु पर्यो, यो त प्लस छ नि त, यो प्लस भएको हुनाले यसलाई हामीले सिधै 2ले डिभाइड गर्ने, चिन्ह फेर्नु चाहिँ पर्दैन, चिन्ह फेर्नु चाहिँ पर्दैन होइन। त्यस कारणले यसलाई हामीले यो -1 हुन्छ, यो x हुन्छ, अनि यो चाहिँ हाम्रो के हुन्छ त 4 हुन्छ है। यो चाहिँ यसको सोल्युसन भयो। अब नम्बर लाइनमा पनि देखा भनौँ भने यसको नम्बर लाइन चाहिँ कस्तो होला भन्दाखेरि नम्बर लाइन चाहिँ यस्तो हुन्छ होइन। देखा भनौँ भने चाहिँ यो 1 होइन, 1, अनि यो 2, अनि यो 3, अनि यो 4, यसरी हुन्छ। नम्बर लाइनमा चाहिँ यो -1 होइन, यो -2 हुन्छ। अब यो एक्सको सोल्युसन चाहिँ कस्तो हुन्छ भने यो -1 भन्दा चाहिँ ठुलो, तर -1 चाहिँ पर्दैन होइन, -1 चाहिँ पर्दैन। अनि 4 भन्दा सानो तर 4 चाहिँ पर्दैन। यतिको बिचमा चाहिँ यसको एन्सर पर्यो क्या, यति पर्यो क्या, -1 less than x less than 4 e हाम्रो यति हुन्छ। अनि यहाँ इक्वल टु पनि छ भने यसलाई गाढा पार्नु पर्यो, यहाँ इक्वल टु पनि छ भने चाहिँ गाढा पार्नु पर्यो। अब यतिको सोल्युसन चाहिँ यति हुन्छ है। अब नेक्स्ट क्लासमा म विदाउट युजिङ एब्सोल्युट साइन चाहिँ कसरी यो गऱ्यौँ आज, अब नेक्स्ट अर्को क्लासमा चाहिँ एब्सोल्युट साइन राखेर चाहिँ कसरी गर्ने भन्ने कुरा म छलफल गर्नेछु।